आज मिति 2082 10 महिना 2 गतेका दिन 28औं बैशाखी औसना ल्होसारको पुनित अवसरमा बागमती गाउँपालिका वडा नम्बर 4 प्युठानको आयोजनामा सञ्चालन हुन गइरहेको तेस्रो वडा अध्यक्ष कप अन्तर वडा फुटबल प्रतियोगिता 2082मा सभाध्यक्षको आसन ग्रहण गर्नुभएका यसै बागमती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ज्यू, बागमती गाउँपालिकाकै गाउँपालिका प्रमुख हाम्रो वीरबहादुर लोप्चन लगायत यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हाम्रा खेलाडी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सरिता तामाङ वडा सचिव तथा यस आयोजक टिमको तर्फबाट सम्पूर्णमा नमस्कार।
अतिथि विशेष
आज चाहिँ हामीले यस कार्यक्रममा चाहिँ सम्पूर्ण यस बागमती गाउँपालिकाभित्र रहेका हाम्रा सम्पूर्ण मित्रहरूको चाहिँ खेलप्रतिको रुचि र सामाजिक सद्भाव मेलमिलापको लागि चाहिँ यस कार्यक्रम चाहिँ सञ्चालन गरेको हो। यस कार्यक्रमको सञ्चालनको साथसाथै यसमा हामीले अनुशासित टिमहरू लगायत यस हामीले गरेका सानो खुट्किलोबाट चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेलहरूमा चाहिँ सहभागी होस् भन्ने एउटा उत्साहको लागि चाहिँ सञ्चालन गरेको हो। र यस खेलमा सम्पूर्ण यस गाउँपालिकाबाट पाउनुभएको सम्पूर्ण मित्रज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रो वडा अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै आजको यस कार्यक्रममा चाहिँ सम्पूर्णलाई स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अनुरोध गर्दछु। र आजको औपचारिक कार्यक्रमद्वारा आयोजित यो तेस्रो संस्करणमा आइपुग्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ। राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने मूल नारालाई अङ्गीकार गर्दै तेस्रो संस्करणमा आइपुगेको यो वडा अध्यक्ष कप भव्यताका साथ सफल तुल्याउनको लागि यो कार्यक्रमको आजको हाम्रो प्रमुख अतिथि बागमती गाउँपालिकाका प्रमुख वीरबहादुर लोप्चनज्यू हाम्रो अतिथिको रूपमा चाहिँ पालिसक्नु भएको छ। त्यसैले विलम्ब नगरिकन आजको अनुरोध गर्दछु। र आजको औपचारिक कार्यक्रम
हाम्रो तेस्रो वडा अध्यक्ष कप फुटबल प्रतियोगिता कार्यक्रमका सभापति यस वडाको वडा अध्यक्षज्यू र हाम्रो सातै वडाको वडा अध्यक्षज्यू भन्नु पर्ने, सातै वडा त हुनुहुन्न क्यारे, वडा अध्यक्षज्यूहरू, बोर्ड सदस्यहरू, यहाँको जनप्रतिनिधिहरू र हाम्रो माननीय मन्त्रीज्यूको स्वकीय सचिव दीपक समीरज्यू, हाम्रो सुरक्षाकर्मी प्रमुखज्यू, पत्रकार मित्रहरू र उपस्थित भाइ बहिनी भाइहरू, खेलकुद क्षेत्रका भाइहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फ, गाउँपालिका तर्फ यहाँहरूले एकमुष्ट न्यानो नमस्कार। यो धेरै धेरै भाषण गर्ने अब पक्षमा छैन, किनभने पक्कै पनि हामी यो खेल खेलाउनको लागि आतुर छ, भाइहरू खेल्नको लागि आतुर छ, अरू हेर्नको लागि आतुर छ, यो भाषण सुन्ने छैन। त्यो कारणले गर्दाखेरि पक्कै पनि हाम्रो अध्यक्षज्यूले यहाँ वर्षै साल वडा अध्यक्ष कप, ब्याडमिन्टन, हरेक खेलकुद क्षेत्रमा हरेक गरिरहनु भएको छ। आफै नै वडा अध्यक्ष खेलाडी भएको कारणले पनि होला उहाँले खेलकुद क्षेत्रमा बजेट छुट्याएर यसरी रमाइलो कार्यक्रमहरू लोसार सोनामको लोसारको उपलक्ष्यमा पनि आज यो आयोजना गरेर चाहिँ तपाईँको चाहिँ यो भाइहरूलाई सहभागी गरेर खेल क्षेत्रमा सहभागी गराउनु भएको छ। पक्कै त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँ हामी अस्ति नै हाम्रो 2 नम्बर वडा अध्यक्षले भनिसक्नु भएको छ, हाम्रो भाइहरू अस्तिको चाहिँ अध्यक्ष कपमा खेल्नु पाएन, हामीलाई अलिकति केही चाहिँ अप्ठ्यारो भयो, नराम्रो लाग्यो भन्ने होला। तर के भनेदेखि हामीले खेलकुद क्षेत्रमा जहिले पनि हाम्रो यो आफ्नो गाउँपालिकाभित्र मात्रै खेलाउँदा खेलाउँदा खेलाएकै हो।
कहिलेकाहीँ बाहिरको चाहिँ अन्तर गाउँपालिका पनि खेलौँ त भन्ने सल्लाह भएको कारणले हामीले खेलायौँ। पक्कै पनि अब हामीले ओ यसरी खेल्नुपर्ने रहेछ, खेल त यस्तो पो रहेछ, खेलाडीहरू त यस्तो पो हुनुपर्ने रहेछ भन्ने खालको पक्कै पनि यहाँहरूले पनि थाहा पाउनुभयो होला। कहिलेकाहीँ त्यस्तो पनि गर्नुपर्दो रहेछ। यहाँहरूलाई अब आगामी दिनहरूमा फेरि अर्को कार्यक्रम गर्दाखेरि अझै समेट्ने कोसिस गरौँला। त्यो अन्तर्गत पनि हाम्रो वडा अध्यक्षज्यूले यो यहाँ हाम्रो वडातिरको हाम्रो भाइहरूलाई यो आजको सहभागी टिममा पाँच छवटा टिम छ क्यारे, त्यसमा राम्रोसँग खेल्नुहोस्। सम्पूर्ण सहभागी टिम लगायत सबै सातैवटाको हाम्रो टिम भाइहरूलाई प्रथम हुनको लागि म शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा यस कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएर अझ अध्यक्ष कपलाई पनि अझ बृहत रूपमा सहभागी गराउने र खेलकुद हाम्रो यो ग्राउन्डलाई अझ राम्रो बनाउने र अझ यसपालि बजेट छ, बजेट तपाईँको चाहिँ बजेट यसलाई सदुपयोग गरेर यसलाई अझ राम्रो स्तरीय तपाईँको चाहिँ यो पालिका चौर यो ग्राउन्ड बनाउने हाम्रो लक्ष्य छ। त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा फेरि पनि भेट्ने र यो बाचा गर्दै सम्पूर्ण खेलाडी भाइहरूलाई आफ्नो खेलको नियम परिधिभित्र बसेर अनुशासित भएर खेल्नको लागि म अनुरोध गर्दै यहाँहरूलाई जित्नको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय खेलाडी, जय नेपाल।
गाउँपालिका वडा नम्बर 4 का नेपाली कङ्ग्रेसका जिल्ला सदस्य एवं समाजसेवी आदरणीय इन्द्रबहादुर घलानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि 2862 सोनाम ल्होसारको पुनित अवसर पारेर जुन बागमती गाउँपालिका वडा नम्बर 4 प्युठानले आयोजना गरेको अन्तरवडा स्तरीय तेस्रो वडा अध्यक्ष कपमा पाल्नुहुने आजका प्रमुख अतिथि एवं बागमती गाउँपालिकाका प्रमुख श्रद्धेय श्री वीरबहादुर लोप्चनज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने मेरो सहकर्मी मित्रहरू, वडा अध्यक्षज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने ब्याजमा रहनुभएका सम्पूर्ण अतिथिगणहरूमा र यहाँ उपस्थित हुनुभएका विभिन्न वडाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण खेलाडी साथीहरू र सिङ्गो दर्शक महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिका वडा नम्बर 4 को तर्फबाट स्वीकार्नुहोस् हार्दिक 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 न्यानो नमस्कार। पक्कै पनि राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराको साथ जुन हाम्रो यो सानो प्रयासलाई सौहार्दपूर्ण वातावरणले सुरुवात गरिदिनु हुन तपाईँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा धन्यवाद व्यक्त गर्दै हामीले समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हामीले आजको यो उद्घाटन सत्रमा हामीले चारवटा खेलहरू खेलाउनु पर्ने भएको हुनाले हामीले समयलाई मध्यनजर गर्दै हामीले वक्ताहरूलाई कम गरी हामीले कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने प्रक्रियामा हामी अगाडि लागिसकेको यहाँ जानकारी गराउँदै जुन हिसाबले यो खेलकुद पक्कै पनि विशेष गरेर युवा साथीहरूलाई लक्षित गरेर कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रमले एउटा सन्देश के दिन सक्छ भने पक्कै पनि यो खेलकुद माध्यमबाट खेलकुद क्षेत्रमा जोडिनुभएका तपाईँ सम्पूर्ण युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो खेलकुदको उद्देश्य स्वास्थ्यको लागि पनि हो र राष्ट्रको लागि पनि हो। तसर्थ हामीले विभिन्न ठाउँमा विभिन्न ठाउँका युवाहरू विभिन्न गतिविधिमा संलग्न रहेको हामीले देखिरहेको अवस्था छ। पक्कै पनि त्यो युवाहरूलाई हामीले खेलकुद माध्यमबाट पनि एकबद्धता बनाएर अगाडि लैजानुपर्छ र प्रत्येक टोल टोलमा वडा वडामा लुकेर बसेको कला र कौशलता र क्षमतालाई हामीले अगाडि बढाएर लैजानुपर्छ भन्ने उद्देश्यको साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। पक्कै पनि विभिन्न दुर्व्यसनी, लागु औषध दुर्व्यसनी लगायत विभिन्न गलत गतिविधिमा युवा पङ्क्ति नजाओस् भनेर नै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र हामीले एउटा के सन्देश पनि पठाउन खोजिरहेका छौँ भने हामीले चाह्यौँ भने सानो बजेटले पनि ठुलो कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने हिसाबले हामीले यो अन्तर्वडा स्तरीय कार्यक्रम फुटबल कार्यक्रम सञ्चालन गर्दैछौँ। पक्कै पनि यो कार्यक्रममा, यो खेलमा सम्पूर्ण तपाईँ सम्पूर्ण खेलाडी साथीहरूले अनुशासित भएर खेलिदिनु हुनेछ र हाम्रो बागमती।
नम्बर 4 को शानलाई उच्च स्थानमा लैजानुहुनेछ भन्ने हामीलाई पूर्ण बागमती गाउँपालिका वडा नम्बर 4 प्युठानबाट बनेका 6वटा सहभागी खेलाडी साथीहरूलाई मैले धेरै नसके पनि मैले खेलकुद सामग्रीहरू लिएर आएको छु। त्यो खेलकुद सामग्री क्रमिक रूपमा म प्रत्येक टिमको अल्फाबेट अनुसार म नाम यहाँ बोलाउनेछु। सम्पूर्ण खेलाडी साथीहरू यहाँ मञ्चमा आइदिनु भएर यो मेरो सहयोगलाई ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको यो उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय बागमती, जय प्युठान, जय खेलकुद। ए बल होइन, हजुरले उद्घाटन गरेर गेम हेर्नु भएपछि यहाँबाट आउनु न,
खेलकुद ड्रेस ग्रहण गरिदिनुको लागि
सबैजना आउनु, सबैजना छरेर बसौँ न, छरेर बसौँ ल। आउनु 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 माधव भाइ,
फोटो खिचाउनु माधव, एकजनाले फोटो खिचेर माथि आउनु भन्छ।
ल ल आउनु, ल ल ल भएको छ।
प्युटार पी टिम,
ल best of luck, best of luck, all the best of luck. Okay, thank you, thank you. Okay,
Y team, अब प्युटार why team,
why खै why,
वाइको लागि अगाडि आइदिनु होला खेलाडी भाइहरू।
ल आउनु आउनु आउनु, सबैजना सबैजना।
सबैजना खोइ वाइको खोइ त
वाइ वाइ
ल खै क्याप्टेनको, ल ल आउनु आउनु आउनु,
खेलाडी भाइहरू।
अलराउन्डर सबै।
ल okay, all the best, all the best. Okay, राम्रोसँग अनुशासित भएर खेल्ने है साथीहरू है।
अब You Pyutar you team,
captain Dilip खोइ।
ल सबैजना आउनु, सबैजना। ल अल the best है, अल the best है। एकदम अनुशासित डिसिप्लिन बसेर
अब प्युटार टी,
जोगाउने, कायम राख्ने है।
PYU T, T team, Pyutar T alphabet टीको खेलाडी भाइहरू आइदिनु होला।
देउराली देउराली
टी टी PYU T, वाइसम्म पाइसक्नु भएको छ
आउनु आउनु छिटो, अरू खोइ आउनु, माथि आउनु।
प्युटार,
खोइ सबै आइपुग्नु भएको छैन, खोइ यहाँ किन नआउनु भएको? ल ओके, अल the best, राम्रोसँग खेल्ने, हाम्रो सानलाई जोगाउने है।
धन्यवाद।
ल हस्, thank you, thank you.
त्यसै गरी ए प्युटार ए, ए अल्फाबेटका भाइहरू,
हस्, यो ए होइन, ए होइन,
यो लगाएको होइन डेभिडले?
आर आर, सबैजना सबैजना यता आउनु, यता यता सबैजना आउनु,
आरका भाइहरू,
सबैजना
यो प्युटारको स्पेलिङ अल्फाबेटबाट राखेको हो, त्यसैले सबै आयोजक नै हुनुहुन्छ।
सबैजना आउनु, सबैजना सबैजना आउनु। डेभिड यहाँ आउनु न अगाडि,
अब त्यसपछि एका भाइहरू तयार रहनुहोला, ए को यो line हुनुपर्छ।
यहाँ अलिक तल गर्नु। ल ओके, अल the best, राम्रोसँग खेल्ने, बेस्ट प्ले है। ओके, फ्रेन्डसिप प्ले हो। ल ओके, thank you.
Thank you. अब अन्तिम टोली ए,
आउनु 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 आउनु, सबैजना आउनु,
ए अब पहिलो गेम नै यो ए र बी, are र ए, यो दुईटा टिम बिच हुँदैछ पहिलो ओपनिङ गेम।
यहाँ आउनु, यहाँ सबैजना आउनु, बाबु आउनु आउनु, छिटो छिटो आउनु, छिटो छिटो आउनु, सबैजना सबैजना कोही अलिक छिटो आउनु।
छोटो 30 मिनटको खेल हुँदैछ। तपाईँ दुईवटा टोली तयारी रहनुहोला र अर्को प्रतियोगिताको पहिलो खेल घोसेल भर्सेस
ल ओके, बेस्ट प्ले है, राम्रोसँग खेल्ने, अनुशासित भएर खेल्ने ल।
पोखरी डाँडा इको रोड बीच हाम्रो पहिलो खेल हुँदैछ।
यो भोलि पर्सि तपाईँहरूलाई राम्रो खेलाडी बनाउनुपर्छ, यस्तो सपोर्ट हामी अर्को पनि गर्छौँ। अनुशासित भएर राम्रोसँग खेल्ने है। ल है, ओके, thank you. ल thank you, हस् ल हस्।
द्वारा आयोजित यो तेस्रो संस्करणमा आइपुग्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ। राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने मूल नारालाई अङ्गीकार गर्दै तेस्रो संस्करणमा आइपुग्यो यो वडा अध्यक्ष कप भव्यताका साथ सफल तुल्याउनको लागि यो कार्यक्रमको आजको हाम्रो प्रमुख अतिथि बागमती गाउँपालिकाका प्रमुख वीरबहादुर लेप्चनज्यू हाम्रो अतिथिको रूपमा चाहिँ पालिसक्नु भएको छ। त्यसैले विलम्ब नगरिकन आजको
त्योभन्दा अगाडि आफै सेफ्टी हुने। नेक्स्ट टाइमदेखि अहिले हामीसँग टाइम छैन केही गर्ने पनि। सो नेक्स्ट टाइमदेखि चाहिँ फुटबल खेल्दाखेरि फुल सक्स हुनु पऱ्यो है, हाफ सक्स लगाएर फुटबल खेल्न पाउँदैन।
अनि यो टिम छ नि, यो
नाम भनिदेऊ न, नाम।